आयो ठ्याक्कै, हे भगवान्, हजुर लक्की हुनुहुँदो रहेछ त होइन त, ठ्याक्कै आइपुग्यो है। फेरि यो टाउको यी ल देख्नुभयो नि, यी अब सर। नमस्ते अनि स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा। आज यति बेला करिब करिब 4 बजेपछि मलाई श्याम सरले फोन गर्नुभयो। एउटा इमर्जेन्सी फोन आयो होइन। त्यो फोन कस्तो थियो के थियो भन्ने कुरा भन्दा पनि त्यहाँ चाहिँ एउटा कुरा देखिएको छ अरे, पोखरीमा छ भन्नुभएको छ होइन। के रहेछ त्यो श्याम सरले पनि चिन्नु भएन अरे। म श्याम सरको घरतिर जाँदैछु अहिले, म अहिले बाटोमा छु है। अब गएर त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न, अब त्यो पोखरीमै जाँदैछु। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र त्यो के रहेछ वास्तवमा होइन, त्यो कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यसैले अब भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म रहनुहोला है त। ल हेर्नु, म अब यो श्याम सरको घरभन्दा पछाडि यो घर हो होइन। यो चाहिँ श्याम सरको बाख्राको फारम हो। यो माथि चाहिँ टनेल छ। योभन्दा माथिपट्टि एउटा योजनाको यहाँ माथि एउटा टङ्की छ के, त्यो टङ्कीमा छ अरे त्यो कुरा के रहेछ म आफैलाई अचम्म लाग्यो। त्यस कारणले म अहिले यो हेर्नु न रूप रङ पनि कस्तो छ, त्यत्तिकै हतारसित त्यो आएको छु। के रहेछ त्यहाँ होइन, अब अचम्म लाग्यो, त्यस कारणले त्यहाँ गएर हेरिहालौँ। अब यहाँबाट हेर्नुहोस्, उहाँ हो मेरो घर, उहाँबाट यो पारी देखेको दाङ्सी ठाउँ हो होइन, यो पारी वन्थुम भन्ने ठाउँ भयो। श्याम सर, श्याम सर कता हो? मैले यहाँ बोलाउँदैछु, कता हुनुहुन्छ है यता, कता हो कता? ए ओहो ओहो ओहो, आफू त्यस्तो काममा बिजी छ अनि मलाई किन बोलाएको नि फेरि?
यसो गफ गरौँ भनेर।
के रहेछ श्याम सर? ओ ल हेर्नुहोस्, यही हो पोखरी। ओ श्याम सरले आफ्नो जनैको काम, अब यति बेला जनैको सिजन हो क्या, सबैलाई थाहा नै छ, त्यसैको काममा व्यस्त हुनुहुँदो रहेछ। के रहेछ श्याम सर खास त्यो कता हो है?
यो यहाँ हामीले एउटा अनौठो जीव थियो, त्यो जीव दिउँसो देखिन्थ्यो, रातिमा साँझमा नदेखिँदो रहेछ, त्यो हेर्नु भने आएको। र यो शीतली प्रहरमा चाहिँ यसो जनै
ए हो र, अघि हजुरले फोन गर्नुभएको थियो नि, त्यति बेला आइपुगेको थियो।
त्यति बेला थियो,
कता गयो नि त्यो अहिले?
अहिले पुवालभित्र बसेछ।
हो र, खै हेरौँ त कता हो, घोच्नु नि यसो घोचघाच पारेर हेरौँ के रहेछ। ल हेर्नुहोस् यो पोखरी, यो हाम्रो बस्ती होइन। हामी चाहिँ यस्तो कहाँ हुनुहुन्छ सर भन्नुहुन्थ्यो कि, ल हेर्नुहोस् यस्तो ठाउँमा छौँ। एकदम खुसीको कुरा के, श्याम सरले फेरि हरेक चिज आफूतिम भएका कुराहरू आदान प्रदान गर्ने कुरामा मलाई यति बोल्न सिकाएको पनि गुरु नै हो मेरो त उहाँ होइन। त्यस कारणले म फेरि उहाँले भनेपछि नआउन नि सकिनँ कि, फेरि मेरो भिडियो कन्टेन्ट बनाउनै थियो, तैपनि म फेरि दकुर्दै आइहालेँ। यहाँ हो श्याम सर,
यहाँभित्र हेरी, यहाँभित्र पुवाल छ, यो ठुलो पाइपको पुवाल छ, यही पुवालभित्र बस्छ कि यो भित्र बस्छ, यहाँभित्र बस्छ।
यहाँभित्र के हो र खास?
गोरो हो क्या, गोरो हाम्रो गाउँघरमा
ए म त के नै रहेछ र भने म त खङ्ग्रङ्गै भयो नि त फोन गर्दाखेरि त।
यहाँभित्र बस्छ, गोरोको बच्चा छ।
गोरो ह? ए अँ अँ
यो हप्ता 10 दिन जति भयो यहाँभित्र छिरेको, यो भित्र पोखरीमा बसेको, यही लेउ खाएर यही किराकिरी खाएर बस्यो होला।
अँ अँ
तर त्यसको स्विमिङ चाहिँ अति अनौठो छ क्या, चारवटा खुट्टा ठ्याक्क कन्नामाथि आफ्नो छैन, बाट्दै हो।
हो र, जनै ब्याट्री भ्याइया होइन? अँ अँ
यो हामीले तेउरानी भनिन्छ,
यो अहिले के गरेको अरे?
यो हामीले अहिले बाटेको, सुरुमा सङ्ग्रेको जनेर बाटेको
ए बाटेको हो नि त। ल हेर्नुहोस् यो है, यो हाम्रो बस्ती, यो गाउँको बस्ती हो। यो श्याम सरको भाइको घर, त्यो श्याम सरको घर, त्यो चाहिँ तपाईँले देखिसक्नुभयो बाख्राको फर्म। र अहिले श्याम सरले यहाँ जनै बाँड्दै हुनुहुन्छ। हामीले गोरो रहेछ है भन्नुभयो, फोनबाट भनिदियो नि त फेरि थाहा छैन, फेरि आउन्न भनेर नभन्नुभएको होला कि मलाई। कस्तो लाग्यो हजुरहरूलाई होइन? अब विशेष गरेर गोरो रहेछ कि अब अहिले यति बेला देख्न पाइएन, अब भोलि फेरि कुनै बेला हामी देखाउँला। श्याम सर यो जनै अब काम सकिन लागेको यसको?
बाटै हो।
ए अब यो बाटेपछि फेरि यसलाई तेउराउनु पर्छ कि होइन?
यसलाई तेउराउनु पऱ्यो, त्यो तेउराइसकेपछि सिक्का पार्नु पऱ्यो।
ए अँ
हामी हिन्दूहरूमा ताकादारी जातले, ताकादारी जातमा व्रतबन्ध गरेपछि अनिवार्य रूपमा लगाउनु पर्ने, यो आफूले लगाउने चिज आफैले बनाऊ भन्ने उद्देश्यले चाहिँ गर्न खोजेको हो।
अँ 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 हो ल, हजुरले जहिले पनि राम्रो राम्रो कुरा गर्नुहुन्छ कि?
हाम्रो परम्परा आफैले गर्नुपर्ने परम्परालाई धेरै
हो
अहिलेको फ्यासिलिटीले गर्दा होला सायद बजारबाट जनै किनेर लगाउने प्रचलन आयो।
अँ
तर अहिलेसम्म मैले भने आफैले बाटेको छैन, आफैले लगाउँछु, म अहिलेसम्म किनेर लगाएको छैन।
हो, त्यो पनि राम्रो हो नि हाम्रो लागि त।
मैले यही संस्कृति जगाएर गर्न सकेको छु अहिलेसम्म।
अँ
हेरौँ भोलिको दिनमा के हुन्छ।
ल हुन्छ, अब आज खास देखाउन भनेर म आत्तिँदै आत्तिँदै आएको थिएँ के अरे, अब के गर्ने, यहाँ रहेनछ, कता हो कता हो होइन, त्यहाँ बसेका भन्नुभयो के अरे। अब भोलि मिलेछ भने म भोलि देखाउँछु, नभए अब कस्तो रहेछ के रहेछ। ए आयो ठ्याक्कै, ए भगवान् हजुर लक्की हुनुहुँदो रहेछ ल, हेर्नु त ठ्याक्कै आइपुग्यो है। ए ठ्याक्कै लक्कीली भर्खरै आइपुग्यो। ल श्याम सर यसलाई यसो चलाइदिनु त, कति राम्रो पौडिँदो रहेछ। वाह ल अँ छिटो यसो चलाइदिनु त, मास्तिर मास्तिर निकाल्नु त।
त्यसरी
उ के ऊ उहाँ छ, ऊ ऊ ऊ ऊ उता गयो, उ के आज त उता गयो नि त, उता गयो ऊ। अलि माथि माथि आउँदो रहेछ है।
अनि आउँछ आउँछ, यो तल सुनिङ गरेछ, आउँछ हेरी यहाँ कि
अँ ए ए ए ए
उता गयो उता ऊहरू
कता गयो?
5 मिनट है।
ल हेर्नु त, ए लक्कीली तपाईँहरू एकदम लक्की है, यो भिडियो हेर्ने जति ठ्याक्कै आइपुगेको रहेछ। म उहाँदेखि हुर्रिँदै हुर्रिँदै आएको त धन्न आज देख्नै पाइयो कि भगवान्ले सबै कुरा जुराउनुहुन्छ कि चाहिए बेलामा। ल हेर्नु कता गयो, ठ्याक्क आएको के, निस्किँदैन, ठ्याक्कै निस्केको कि। अँ त मजाले आइज त नि, देखेन मैले, देखेँ त यहाँबाट।
अरू होइन दिउँसो यहाँ उज्यालोमा घाममा भइदिएको भए कति स्पिडसम्म उहाँबाट चारै कुना यहाँ पुग्यो।
ए हो खै खै नचलाउनु है खै। ए अँ अँ टाउको ट्याक्क निकाल्दो रहेछ कि होइन, हेर्नु है टाउको हो यो।
ए
श्याम सर यसो लट्ठीले देखाइदिनु त, हेरियो है टाउको, हेरियो टाउको। यी ल देख्नुभयो नि, यी अब सर जाँदैछ है, ऊ ऊ ऊ ऊ ऊ ऊ सर गयो गयो।
ल ल सिमी गयो
वाउ वाउ कस्तो राम्रो जाँदो रहेछ कि, ठ्याक्क जान नि।
ल यता यता पनि हो के क्लियर के
अँ देखिरह यहाँबाट। अँ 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 एकदम क्लियर देखिँदो रहेछ। वाह ठुलै भइभयो रहेछ है श्याम सर।
अँ
यहीँ राखे हुन्छ यसलाई, पालै हुन्छ यहीँ, केही हुन्न।
टपियो
ऊ देखेँ देखेँ। ल हेर्नु त, यही देखाउन आएछ कि श्याम सरले मलाई टु फोन गरेर म दकुर्दै आएको, त्यही भएर भगवान्ले कृपाले देखियो है, अघि देखिएको थिएन, एकदम खुसी लाग्यो।
ल कस्तो कुटो के ल है।
अँ कस्तो मजाले, अँ एकदम राम्रो तरिकाले जाँदो रहेछ।
यो बच्चालाई यो चाहिँ इन्ट्रेस्टिङ हो क्या।
ल हो हो, त्यही भएर फोन गर्नुभयो रहेछ। हाम्रो बाबुलाई देखाउन खोज्नु भएको थियो कि अरे, अब बाबुलाई मैले ल्याउनु पाइनँ, देख्नुभयो के अरे होइन। अब देखाउनु भनेको कुरा त्यही थियो, जस्तोको तस्तै देखाइदिइहालेँ। र अब यसलाई तपाईँहरूले भिडियो कस्तो मान्नु, आफ्नो कमेन्ट राय सुझाव अवश्य दिनुहोला। फेरि नयाँ लाइफस्टाइल ब्लगिङमा फेरि कुनै दिन भेटघाट हुने नै छ। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।